हिमालयमा लुकेको धन।
भाग 7, सूर्योदयको राज्य अरुणाचल। अरुणाचल प्रदेशका सहरहरू। नदी वा राजमार्गको किनारामा बसालिएका पृथ्वीका धेरै मानव बस्तीहरू सुविधा सम्पन्न हुँदै गएपछि सहरहरू बन्छन्। साना सहरहरूमा आधुनिक सुविधा बढ्दै जाँदा मानिसहरूको बस्ती झन्झनै बाक्लो हुँदै जान्छ। खेतीपाती गर्ने जमिन हराउँदै जान्छ। पछि गएर मानिसहरू खेतीपातीबाट नभई उद्योग धन्दा वा जागिरबाट आफ्नो जीविका चलाउन थाल्छन्। यसरी विकसित र ठूला सहरहरूको जन्म हुन्छ। भारतमा साना सहरहरूलाई दुई भागमा विभाजन गरिएको छ। एउटा जनगणनाको मापदण्ड अनुसारका सहरहरू, अर्को वैधानिक मापदण्ड अनुसारका सहरहरू। वैधानिक सहरहरू भनेको नगरपालिका वा नागरिक प्रशासन निकाय वा नगर निगम भएको सहरी केन्द्र हो। जनगणना सहर हुनको लागि चाहिँ त्यहाँ कम्तीमा 5000 बासिन्दाहरू हुनुपर्छ। यस्ता सहरहरूमा प्रति वर्ग किलोमिटर 400 मानिसहरूले बसोबास गरेको हुनुपर्छ। जनगणना सहरहरूमा पुरुष जनसङ्ख्याको 75% मानिसहरू कृषि बाहेक अरू कामकाजमा लागेको हुनुपर्छ। अरुणाचलका सबै सहरहरू यी दुई मध्ये एक प्रकारका सहरहरू हुन्। अरुणाचल प्रदेशका कुनै पनि सहरले अहिलेसम्म ठूला सहरहरूको दर्जा हासिल गर्न सकेका छैनन्। तेजु सहर। लोहित नदीको किनारामा बसालिएको तेजु अरुणाचल प्रदेशका जनगणना सहरहरूमध्ये एक हो। यो अरुणाचल प्रदेशका विकसित सहरहरूमध्ये पनि एक हो। तेजु अरुणाचल प्रदेशको पाँचौं ठूलो सहर पनि हो। यो लोहित जिल्लाको जिल्ला मुख्यालय हो। यहाँ तोरी, अदुवा र सुन्तला खेती गरिन्छ। यातायात। यस सहरमा एयरपोर्ट छ। नजिकैको रेलवे स्टेसन आसामको तिनसुकियामा छ। हालै आलुबारी घाटमा बनेको लोहित नदीको पुल भएर अरुणाचलदेखि सिधै आसामको राजधानी गुवाहाटी जान सकिन्छ। तेजु भएर जाने राष्ट्रिय राजमार्ग NH 13 तवाङसम्मै पुग्छ। यही राजमार्गको दुवैतिर हाँगा फाटेर गएका सडकहरू र यसको छेउछाउका घरहरू मिलेर तेजु सहर बनेको छ। लोहित नदीको जलमार्गमा फेरी पनि चल्छ। फेरीमा चढेर तेजुदेखि मेडोसम्म जान सकिन्छ। भाषा। सन् 2011 को जनगणना अनुसार तेजु सहरमा 18,184 मानिसहरू बस्छन्। यहाँ आधारभूत सुविधा भएका 4282 घरहरू छन्। भारतीय हिमाली क्षेत्रका भाषाहरूमध्ये यहाँ सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। तेजु सहरमा 3371 नेपाली भाषाका मानिसहरू बस्छन्। यो यहाँको कुल जनसङ्ख्याको 18.54% हो। यहाँ 1790 मिस्मी भाषाका मानिसहरू बस्छन्। यो कुल जनसङ्ख्याको 9.84% हो। यहाँको लामा क्याम्पमा तिब्बती भाषाका 1500 मानिसहरू पनि बस्छन्। हावापानी। नदी किनारामा बसालिएको सहर भएकोले यहाँ पसिना आउने खालको गर्मी हुन्छ। गर्मीमा यहाँको तापक्रम 40 डिग्री सेन्टिग्रेडसम्म पुग्छ।
तापक्रम कम भए पनि नदी किनारामा बसालिएको सहरहरूमा धेरै गर्मी महसुस हुन्छ। यहाँ अप्रिलदेखि सेप्टेम्बरसम्म धेरै पानी पर्छ। अरू सर्कलहरू। सुनपुरा सहर। सन् 2011 को जनगणना अनुसार सुनपुरा 5529 जनसङ्ख्या भएको अरुणाचल प्रदेशको एउटा जनगणना सहर हो। यो लोहित जिल्लाको एउटा सर्कल पनि हो। यो लोहित जिल्लाको सबैभन्दा थोरै जनसङ्ख्या भएको सर्कल हो। यस सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषाका 1906 मानिसहरू बस्छन्। सुनपुरा सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा मिस्मी हो। यहाँ मिस्मी भाषाका 1770 मानिसहरू बस्छन्। यस सर्कलमा आदि भाषाका 307 र मिरी मिसिङ भाषाका 249 मानिसहरू पनि बस्छन्। यहाँ थोरै सङ्ख्यामा भारतीय हिमाली क्षेत्रका अरू भाषा बोल्ने मानिसहरू पनि बस्छन्। वाकरो सर्कल। NH 15 भएर नम्साई सहरदेखि झन्डै 68 किलोमिटर पार गरेपछि वाकरो बजार आउँछ। सन् 2011 को जनगणना अनुसार वाकरो सर्कलमा 8927 मानिसहरू बस्छन्। यहाँ सबैभन्दा धेरैले बोल्ने भाषा मिस्मी हो। वाक्रो सर्कलमा मिस्मी भाषाका 3565 मानिसहरू बस्छन्। यस सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषाका 2471 मानिसहरू बसोबास गर्छन्। साथै यहाँ मिजो भाषाका 272 मानिसहरू पनि बस्छन्।